कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व खगराज सापकोटाज्यूलाई आफ्नो शुभकामनाको मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। यसै नारायणी सामुदायिक वन उपभोक्ता समूहका कुशल सचिव सीता गिरीज्यू, नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7 र 9 द्वारा आयोजित गरिब विपन्न घर शिलान्यास, खानेपानीका धारा, स्वास्थ्य बिमा कार्ड, छात्र छात्रा स्टेसनरी, छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरण कार्यक्रमका सभाध्यक्ष एवं यसै नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रिय भाइ नेतराज सापकोटाज्यू र आजको यस कार्यक्रमका प्रमुख आकर्षक र केन्द्रबिन्दु जिल्ला वन नवलपुरका डिभिजन वन अधिकृत विष्णुप्रसाद अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य कमल प्रसाद पराजुलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय व्यक्तित्व सुभाष चापागाईँज्यू, कार्यक्रमका विशिष्ट अतिथि कार्यपालिकाका सदस्य ईश्वरी सापकोटा जीसीज्यू र कार्यक्रममा उपस्थित हुनुभएका यसै नारायणी सामुदायिक वन उपभोक्ता समूहबाट अभिनन्दित व्यक्तित्वज्यूहरू लक्ष्मण त्रिपाठीज्यू, तिलबहादुर मेजरज्यू, बालुराम कुमालज्यू, प्रेमप्रसाद सापकोटाज्यू लगायतका अभिनन्दित व्यक्तित्वज्यूहरू, यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष लगायतका पदाधिकारी सदस्यज्यूहरू, लेखा तथा सुपर्यवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक एवं सदस्यज्यूहरू र यसै नारायणी सामुदायिक वनका निवर्तमान अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका नारायणी सामुदायिक वन उपभोक्ता समूह क्षेत्र अन्तर्गतका सम्पूर्ण सामाजिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि अतिथिज्यूहरू, टोल सुधार समितिका अध्यक्ष एवं अतिथिज्यू प्रतिनिधिज्यूहरू लगायत आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निम्ति पाल्नुभएका यसै नारायणी सामुदायिक वन उपभोक्ता समूहका मेरुदण्डको रूपमा रहनुभएका तपाईँ सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, आजको यहाँ भएगरेका क्रियाकलापहरूलाई सूचना र सञ्चारको क्षेत्रमा पुर्याउनको निम्ति उपस्थित हुनुभएका पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, नारायणी सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्षको तर्फबाट र सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा आज नारायणी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो यो छोटो अवधिमा पनि निकै महत्त्वपूर्ण कामहरू, रचनात्मक कामहरू उपभोक्ताहरूका बिचमा पस्किन सफल भएको छ। यसले आफ्नो समूहको विधान, कार्ययोजना र नेपाल सरकारको वन ऐन, नियम नीतिको अधीनभित्र रहेर आफ्ना क्रियाकलापहरू आफ्ना उपभोक्ताहरूका बिचमा पस्केको कुरा यहाँहरूलाई सर्वविदितै छ। नारायणी सामुदायिक वनले वर्ष दिनभित्र गरेको आम्दानीको कम्तीमा 40% वन विकास कार्यमा खर्च गर्छ भने अन्य 60% रकमलाई 50% मानेर गरिब विपन्न, जीविकोपार्जन, महिला सशक्तिकरण उद्यममा यसले खर्च गर्ने गरेको छ। त्यसैको अधीनमा रहेर आज यो कार्यक्रम भएको मलाई महसुस भएको छ। नारायणी सामुदायिक वनले अन्य विकास निर्माणका कुराहरू, संस्थागत विकासहरू, अन्य बाँकी रहेको काम खर्च गरिरहेको हुन्छ र यसरी नै आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाएको छ। नारायणी सामुदायिक वनले गत वर्ष आफ्नो नीति तथा कार्यक्रम निर्माण गरेर आज त्यसैलाई आज अन्तिम रूप दिन खोजिरहेको छ, जसले गर्दा उपभोक्ताहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरसहयोग भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। नारायणी सामुदायिक वनको जुन यो प्रकारका क्रियाकलापहरू छन्, यसले नारायणी सामुदायिक वनले जङ्गलबाट काठ दाउरामा मात्र आत्मनिर्भर नभइकन उसले आर्थिकको अर्को पाटो वातावरण मैत्री उद्यान विकास क्षेत्रलाई विकास गरेर त्यहाँ पिकनिक स्पोट लगायतका विभिन्न क्रियाकलापहरू पनि सञ्चालनमा ल्याएको छ। त्यसले यसको दिगो आर्थिक दिगो रूपमा आर्थिक आर्जन गर्दै आफ्ना उपभोक्ता सदस्यहरूलाई अझै उनीहरूको जीवन स्तरमा लाई उकास्नको लागि यसले निकै महत्त्वपूर्ण काम गर्दै आएको छ र हिजो यसको स्थापना कालदेखि आजसम्म यो अवस्थासम्म ल्याइपुर्याउनु हुने अग्रज व्यक्तित्वज्यूहरू, संस्थापन कालदेखिका हालसम्मका अध्यक्ष एवं लगायतका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उपभोक्ता सदस्यहरूको माया, स्नेह र सहयोगले नै यो कार्यक्रमहरू गर्न सफल भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। सँगसँगै म धेरै कुराहरू नभनिकन म एउटा सामुदायिक वन उपभोक्ता महासङ्घको अभियानकर्मीका हैसियतले म के भन्न चाहन्छु भने सामुदायिक वनमा नेपाल सरकारले बनाउने ऐन नियम नीतिका विषयमा हामीले सूक्ष्म रूपमा अध्ययन गर्छौँ। त्यो सूक्ष्म रूपमा अध्ययन गरिसकेपछि नेपाल सरकारलाई सच्याउनको निम्ति हामीले नेपाल सरकारसँग लबिङ गर्छौँ, छलफल गर्छौँ, पैरवी गर्छौँ र नेपाल सरकारलाई आजका दिनसम्म कहीँ न कहीँ हामीले घचघचाइरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र सँगसँगै हामी यो सामुदायिक वनको नियमनकारी निकाय, जिल्ला वन कार्यालय, सब डिभिजन वन कार्यालय लगायतले पनि उत्तिकै सरसहयोग र माया गर्नुभएको कुरा हामीले स्पष्ट देखेका छौँ। र किन त्यो माया गर्नुभएको हो भन्ने कुरा हामीलाई पनि महसुस भएको छ। नारायणी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो विधान, आफ्नो कार्ययोजना अन्तर्गत रहेर नेपाल सरकारले निर्दिष्ट गरेको ऐन कानुनको अधीनमा रहेर आफ्ना गतिविधिहरूलाई सुसञ्चालित गर्दै तपाईँ उपभोक्ताहरूका बिचमा पस्केको हुँदा उहाँहरूले पनि उत्तिकै माया स्नेह गर्नुभएको छ। मलाई भर्खरै जानकारी भए अनुसार नारायणी सामुदायिक वन यसपटक जिल्ला प्रथम रूपमा पुरस्कृत हुँदैछ भन्ने कुरा मैले भर्खरै थाहा पाएँ। यो पक्कै पनि आजका प्रमुख अतिथिज्यूले यसलाई पुष्ट्याइ गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। नारायणी सामुदायिक वनले प्रथम पुरस्कार प्राप्त गर्दै गर्दा तपाईँ सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूले प्राप्त गरेको पुरस्कार हुनेछ भन्ने मैले बुझेको छु। नारायणी सामुदायिक वनले जिल्ला प्रथम भए भनेर फेरि आफ्ना गतिविधिहरूलाई अझै सशक्त नबनाई थुपुक्क बस्ने हो भने फेरि यसले आफ्नो तरक्की गर्न सक्दैन। यसले अझै उचाइमा पुग्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू प्राप्त गर्नुपर्नेछ। हामीले वन क्षेत्रमा गरेका क्रियाकलापहरू हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार अवार्डहरू प्राप्त गर्नुपर्नेछ, प्राप्त गर्नुपर्ने हुन्छ। मात्रै हामीले अहिले धेरै ठाउँमा देखिरहेका छौँ। अहिले सुशासनको पाटो बलियो हुनपर्छ, सुशासन हुनपर्छ। मैले अघि नै भने यहाँ हाम्रो त्यो विद्यार्थीहरूलाई दिएको जुन स्टेसनरी थियो त्यो कति मूल्यको हो, त्यो मूल्य पनि यहाँ बताइदिनु पर्छ है। त्यसले सुशासनको एउटा पाटो जगाउँछ भनेर भनेको थिएँ, सायद त्यो कुरा भएन। यस्ता कुराहरू समाजलाई हामीले दिएका छौँ, समाजमै ती कुराहरू हामीले जानकारी गराउनु पर्छ। यस्ता साना साना कुराले ठुलो प्रभाव पर्ने हुँदा आगामी दिनहरूमा यस्ता क्रियाकलापहरूलाई यहाँहरूले सोच्नुहुनेछ भन्ने आशा विश्वास राख्दै आजको यो कार्यक्रम एउटा सभ्य र भव्य रूपमा सुसम्पन्न भइसकेको छ र यसको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका अन्य गतिविधिका बारेमा मभन्दा उपल्लो लेभलमा हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य आदरणीय दाजु कमल प्रसाद पराजुलीज्यू यहाँ हुनुभएको हुनाले अन्य विषयहरू उहाँले राख्नुहुनेछ भन्ने भनाइहरू राख्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय हरि तैवादन।
आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व खगराज सापकोटाज्यूले आफ्नो शुभकामनाको मन्तव्य राखेर अन्त्य भइसक्नु भएको छ। यसै गरी हाम्रो यस नारायणी सामुदायिक वनको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण अन्तर्गत 21 दिने तालिम रहेको छ। हामीले अहिले यसपालि यस महिलाको हकको लागि आजको आवश्यकता प्रविधिमा शिक्षा, प्रविधि शिक्षा भनेर चाहिँ हामीले यो यिनले महिला अन्तर्गत रहेर 21 दिने बिजुली, प्लम्बिङ एवं फ्रिज, ग्यास, चुलो लगायतका 21 दिने तालिमलाई सञ्चालन गर्न गइरहेका छौँ। हामीले यो कार्यक्रम नितान्त हाम्रो समुदायमा रहेर हाम्रा पुरुष दाजुभाइ विदेश पलायन हुन परेको अवस्था, यो हाम्रो समुदायमा हामी घुम्दै गर्दा फिर्दै गर्दा हामीले यो आवश्यकता आफैमा पनि महसुस भएर यस तालिमलाई चाहिँ हामीले यसपालि राखेका हौँ। किनकि आजको आवश्यकता प्रविधिमा महिला भनेर हामीले यसलाई अवलम्बन गर्दै हामीले यो तालिम ल्याएका हौँ। अवश्य पनि यो तालिमले हाम्रा दिदीबहिनीहरूले आफ्नो घरमा एउटा रोजीरोटीको लागि नभए तापनि आफ्नो घरमा आइपरेका साना साना धाराका टुटी, साना हाम्रा फ्युजका लाइनका फ्युजहरू, सानो पङ्खा तार छिने पनि हामीले अरू कसैलाई गुहार्न पर्ने र हाम्रो समाजमा पुरुषको उपलब्धि एकदमै कम भएको हुनाले एकदमै महिला लक्षित कार्यक्रम अन्तर्गत हामीले 21 दिने सिटिभिटीद्वारा मान्यता प्राप्त कार्यक्रमलाई राखेका छौँ। यस कार्यक्रमको समुद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व विष्णु प्रसाद अधिकारी सरबाट आज हाम्रो र हाम्रो यस कार्यक्रमका सञ्चालक दीपक दराई सरलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो यस तालिममा सहभागी दिदीबहिनीहरूलाई पनि यता अगाडि आइदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। पक्कै पनि हाम्रो यस तालिमले हाम्रा दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाई हाम्रा आफ्ना घरमा भएका सानातिना धारा, इलेक्ट्रिक जस्ता कुराहरू अरू कसैलाई गुहार्न नपरे पनि हामी आफैमा महिला एक त सक्षम, त्यसैमा पनि आर्थिक पनि हाम्रो अरू कसैले लान नपर्ने भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेका हौँ। आशा छ हाम्रो दिदीबहिनीहरूले 21 दिनको तालिम लिइसकेपछि आफ्नो घरमा मात्रै नभइकन अन्यत्र गएर पनि आफ्नो आर्थिक रूपमा सशक्त हुनुहुनेछ भन्ने विश्वास पनि राखेको छ। यसै गरी हाम्रा दिदीबहिनीहरू कृपया महिला सशक्तिकरण कार्यक्रमको लागि उपस्थित हुनुभएका दिदीबहिनीहरू अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो दीपक दराई सिटिभिटीका सञ्चालक हाम्रो दीपक दराई सरलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्दै हाम्रो आजका यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई पनि यो कार्यक्रमको शुभारम्भ गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समुद्घाटन, यस कार्यक्रमको समुद्घाटन गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। विषयवस्तुबारे पनि प्रकाश पारिदिन हुन दीपक दराई भाइलाई म विनम्र अनुरोध गर्दछु।
हजुर, श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 6, 7 र 9, नवलपरासी, बर्दघाट, सुस्तापूर्व महिला सशक्तिकरण अन्तर्गत 21 दिने बिजुली, प्लम्बिङ, एसी, फ्रिज, ग्यास चुलो मर्मत सम्बन्धी तालिम मिति 2083 साल असार 27 गते, स्थान समूहको कार्यालय परिसर गैँडाकोट 7, प्राविधिक सहयोग पब्लिक साइनिङ टेक्निकल इन्स्टिच्युट प्राली गैँडाकोट 6, नवलपरासी, बर्दघाट, सुस्तापूर्व। आजको यो कार्यक्रम महिला सशक्तिकरण अन्तर्गत यो कार्यक्रमको विधिवत उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
सबैजनाको म एकछिन अगाडि ध्यान आकर्षण गराउन चाहेँ। सम्बोधन यथोचित गर्दै म अगाडि बढ्न चाहन्छु। नारायणी सामुदायिक वन उपभोक्ता समूहसँग एउटा कोअर्डिनेसन गरेर पब्लिक साइनिङ टेक्निकल इन्स्टिच्युट प्रणालीले एउटा महिला सशक्तिकरण अन्तर्गत जीविकोपार्जन सुधार सम्बन्धीको कार्यक्रम गर्न पाउँदा म पब्लिक साइनिङ टेक्निकल इन्स्टिच्युट प्रणालीका सञ्चालक दीपक दराईको तर्फबाट र व्यक्तिगत तर्फबाट दुवै तर्फबाट म सबैजनालाई नमस्कार साथै धन्यवाद दिन चाहन्छु। हामीले विगतका लामो समयदेखि धेरै कसरत गरिरहेका थियौँ। हाम्रो घर गाउँमा, घर घरमा, दैलोमा आजभोलि केही एउटा सानो सामग्रीहरू बिग्रियो, घरमा ग्यास चुलो बिग्रियो, घरमा एसी बिग्रियो, फ्रिज बिग्रियो, पानीका धाराहरू बिग्रे, बल्बहरू बिग्रिए, पङ्खाहरू बिग्रिए भने हामीले तत्कालै प्राविधिक खोज्ने बित्तिकै हामी पाउन सक्दैनौँ।
किनकि अहिले प्राविधिकको एकदमै लोप भइसकेको छ। प्राविधिकलाई हामीले खोज्यौँ भने, तत्कालै खोज्यौँ भने हामीले पाउन सक्दैनौँ। अहिले भर्खरै एउटा हामीलाई इमर्जेन्सी परेर सानो काम गर्न बोलायौँ भने त्यो प्राविधिक बेलुका पनि तपाईँ हामीको घरमा आइपुग्दैन। त्यसैले हामीले आफ्नो काम आफै गरौँ अभियानका साथ हाम्रो घरमा रहेका जति पनि सामान्य कुराहरू छन् ती सामान्य कुराहरूलाई रिपेयर हामी आफैले 20-21 दिनसम्म, एक महिनासम्म ध्यान दिएर तालिममा सहभागी भयौँ भने ती हाम्रा घरभित्र रहेका सानातिना मर्मत समारका कार्यहरू हामी आफै पनि गर्न सक्छौँ। त्यसैले ती सबै कुराहरू हामीले नारायणी सामुदायिक वनसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई सबै कुरा बुझाउँदा उहाँहरूसँगको एउटा सहकार्यमा हामीले यो काम गर्न अवसर पाएको हुँदा जति पनि इच्छुकहरू हुनुहुन्छ, इच्छुक महानुभावहरू हुनुहुन्छ, यहाँ सहभागी हुनुहुन्छ, तालिममा सहभागी हुनको लागि आइराख्नु भएको छ, सम्पूर्ण सहभागीहरूलाई 21 दिनसम्म एउटा तन मन चित्त दिल लगाएर यस कार्यक्रममा चाहिँ हजुरहरू सहभागी हुनुभयो भने यहाँबाट ठुलोभन्दा ठुलो ज्ञान सिप लिएर हजुरहरू आफ्नो घरमा रहेका सम्पूर्ण समाधानहरू गर्न सक्नुहुन्छ। त्यसैले 21 दिनसम्म हमेसा हजुरहरू चाहिँ हाम्रो साथमा भइदिनु होला। कार्यक्रमको तय पनि हामी सायद भोलिको डेटबाट नै हामी गर्नेछौँ। त्यसैले एकछिन सहभागी सम्पूर्ण सहभागी प्रशिक्षार्थी साथीहरूलाई अन्तिमसम्म बसिदिनु होला भन्दै मेरा भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो यस सिटिइभिटी मान्यता प्राप्तका सर दीपक दराई सरलाई। हाम्रो 21 दिने हाम्रो महिला दिदीबहिनीहरूसँगको बसाइमा उहाँ सर आफै खटिएर र उहाँका अरू कर्मचारी ल्याएर हामीले हाम्रो 3टा वार्डलाई समेट्दै गर्दाखेरि 100 जना बराबर दिदीबहिनीहरूलाई तालिम दिनुपर्छ। सर, हाम्रा 100 जना बराबर दिदीबहिनीहरू उपस्थिति हुनुहुन्छ भनेर हामीले उहाँलाई पहिल्यै जानकारी गराइसकेका छौँ। मलाई लाग्छ हामीले प्रत्येक टोलमा, प्रत्येक हाम्रा जुन समूहमा हामी आफै कार्य समितिमा रहेका दिदीबहिनी दाजुभाइहरूले हामीलाई सहयोग गरेर आफ्नो आफ्नो टोलबाट नाम लिएर आइसक्नु भएको छ र आशा छ अझै पनि छुट्नुभएका कोही दिदीबहिनी हुनुहुन्छ भने हाम्रो यहाँ उपस्थित मान्यजनहरू र दिदीबहिनी दाजुभाइहरूले त्यस्ता व्यक्ति कोही हुनुहुन्छ भने अझै आजको दिनसम्म हामीलाई नाम टिपाएर आफूले यस तालिमबाट वञ्चित हुन नपर्ने पनि म जनाउँदछु। र हामीले यो 21 दिने तालिम दिइसकेपछि हाम्रा युवा दिदीबहिनीहरू रहेको हुँदाखेरि हामीले चाहिँ यसबाट प्रमाणपत्र पनि राखेका छौँ र हाम्रो यस प्रमाणपत्रले हाम्रा दिदीबहिनीहरू भोलिका दिनमा कहीँ कतै केही काममा जान पर्यो भने मसँग प्रमाणपत्र पनि छ है भनेर आफू आत्मसात म यो काम गर्न सक्छु भन्ने उद्देश्यले हामीले यस प्रमाणपत्रलाई पनि राखेका छौँ। हाम्रो यस वनले आशा गर्छ हिजोका दिनमा अरू तालिमहरू नेतृत्व क्षमता विकास ल्याइयो, मादल ल्याइयो, भान्सा सुधार ल्याइयो, हरेक कार्यक्रमहरू लिएर आएर हेरिसकेपछि अब हामीले युवा दिदीबहिनीहरूलाई चाहिँ पक्कै पनि यसकै खाँचो छ, किनकि वनले नेतृत्व गर्दै गर्दा 50% महिला दिदीबहिनीहरूलाई राख्ने र हामी किन दाजुभाइलाई मात्रै गुहार्ने, हामी आफै दिदीबहिनीहरू आत्मनिर्भर बन्नुपर्छ, हामी आफै सक्षम बन्नुपर्छ भनेर यस कार्यक्रमलाई राखेका हौँ। भोलिबाट यो कार्यक्रम सरासर हाम्रो, मैले यो कार्यक्रम सञ्चालन हुने ठाउँ पनि यहीँबाट उद्घोष गर्न चाहन्छु। हाम्रो यहाँ हल सानो भएको हुँदा नारायणी माविमा हामीले हल मागेका छौँ। भोलिबाट 11 बजेबाट 2 बजेसम्म नारायणी हलको सभा हलमा यो कार्यक्रम शुभारम्भ हुन्छ। हजुरहरूलाई यहीँबाट जानकारी गराउँदछु। र हाम्रो वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत उज्यालो टोल कार्यक्रम प्रत्येक वर्ष गर्दै आएको र यस वर्ष पनि हामीले यस कार्यक्रमलाई निरन्तरता दिनको लागि राखेका छौँ। र यो उज्यालो टोल कार्यक्रममा पोहोर साल हामीले बत्ती वितरण गरेका थियौँ र आफैले हाम्रो प्राविधिक पठाएर जडान गरेका थियौँ। यस वर्ष ती बत्तीहरू सबै बिग्रेलान् नबिग्रेलान् अथवा बिग्रेकालाई मर्मत गर्न हुन्छ भनेर हामीले चाहिँ अहिले रकम छुट्याएका छौँ। म सरसर्ती यहाँ टोलका अध्यक्षहरू वा प्रतिनिधिको नाम वाचन गर्न चाहन्छु, उहाँहरू अगाडि आएर ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी हरिहर टोल विकास संस्था अगाडि आएर आफ्नो चेक ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। रकम 15,000 छुट्याएको छ यस वर्ष हरिहर टोल विकास संस्थालाई उज्यालो टोल कार्यक्रमको लागि। यसै गरी नारायणी टोल विकास संस्था रु 10,000 राखेको छ। नारायणी टोल विकास संस्थाबाट कोही आउनुभएको छ भने अगाडि आएर आफ्नो चेक ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जयसरी टोल विकास संस्था हामीले टोलको क्षेत्र बसाइ हेरेर चाहिँ कार्यक्रम राखेका छौँ, यसलाई पनि हजुरहरूले स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जयसरी टोल विकास संस्थालाई रु 20,000 छुट्याइएको छ। जयसरी टोलबाट कोही आउनुभएको छ भने, उपस्थित हुनुभएको छ भने अगाडि आएर चेक हस्तान्तरण गरिदिनु हुन, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाँधखोला टोल विकास संस्थाको अध्यक्ष हाम्रो भद्रकली घरती मगरजी हुनुहुन्छ, अगाडि आएर हामीले 15,000 छुट्याएका छौँ, यो चेक ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपज्योति टोल विकास संस्थालाई हामीले 10,000 छुट्याएका छौँ, अगाडि आएर दिपज्योति टोल ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूबाट संस्थालाई रु 20,000 प्रदान गरिएको छ, कोही हुनुहुन्छ भने अगाडि आएर ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पिपलटार टोल विकास संस्थालाई रु 10,000 हाम्रो संस्थापक अध्यक्ष पनि जैन्टा टोल विकास संस्थाको हाम्रो निबर हजार हामीले छुट्याइएको छ। यसै गरी सृजनशील टोल विकास संस्थाका अध्यक्ष दुर्गा प्रसाद ढकाल सर आउनुभएको छ, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। त्यो टोललाई हामीले 15,000 छुट्याएका छौँ। जोरदार तालीले ढकाल सरको लागि स्वागत गरौँ। यसै गरी पिसपाल टोल विकास संस्थाका नामकुमारी सापकोटा दिदीलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शीतल टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने पनि रु 15,000 हामीले छुट्याएका छौँ, अगाडि आएर ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शक्ति टोल विकास संस्थालाई पनि यस नारायणी सामुदायिक वनले रु 20,000 छुट्याएको छ। कृपया अगाडि आएर यो शक्ति टोलका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभयो, जति आम्दानी गर्यो आम्दानीको केही रकम समुदायमै लगानी गर्नुपर्ने भएकाले समुदाय यतिजना उपस्थित भएका छौँ। तर वनलाई आपद विपद पर्दाको क्षणमा चाहिँ हामी सहभागीहरू, हाम्रा उपभोक्ता सदस्यज्यूहरू पक्कै पनि अलिकति आफ्नो जिम्मेवारीबाट पन्छिएको हो कि जस्तो हामी यस नारायणी सामुदायिक वन परिवारले आभास महसुस गरेका छौँ। भोलिका दिनमा हामीले टोललाई प्रत्येक वर्ष पनि सम्बोधन गर्दै आएका छौँ, तर टोलबाटै वनले यति सुविधा दिँदा दिँदै पनि, यति हामीले कुनै सुविधाबाट वञ्चित नगर्दा पनि हामीले टोल सुधारबाट प्रतिनिधि पठाइदिनुहोस् न भनेर वनलाई जब चैत वैशाखको फागुन देखुनको खडेरीमा हाम्रो जुन आगो लागि वनबाट बाँच्नको लागि हामीले त्यो अभियान चलाउँछौँ। हामी महिला दिदीबहिनीलाई पनि पत्र पठाउँछौँ, तर हामीमा यहाँ सहभागी बिल्कुलै देखेका छैनौँ। हामीलाई आशा छ भोलिको दिनमा यस्तो अवश्य पनि हुने छैन। आफ्नो जिम्मेवारीलाई आफैले मम गरेर भोलिका दिनमा विपद परेको अवस्थामा पक्कै पनि हाम्रा समुदाय उपभोक्ता सदस्यहरू अवश्य पनि अग्रसर हुनुहुनेछ भन्ने आशा राखेका छौँ भन्दै म पुनः कार्यक्रमलाई फेरि स्वागत मन्तव्यतिर जोड्न गइरहेको छु। अब हामी कृपया एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। कृपया हाम्रो महिला दिदीबहिनीहरू अथवा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू एकैछिन कार्यक्रम धैर्य धारण गरेर श्रवण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु र म पुनः कार्यक्रम शुभकामना मन्तव्यतिर जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिन हुन आजका विशिष्ट अतिथि हाम्रा सामुदायिक वन महासङ्घका केन्द्रीय सदस्य श्रद्धेय व्यक्तित्व कमल प्रसाद पराजुली सरलाई शुभकामना मन्तव्य राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका नारायणी सामुदायिक वन उपभोक्ता समूहका सचिवज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला वन कार्यालय जिल्ला वन अधिकृत आदरणीय विष्णु प्रसाद अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घका गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट वार्ड नम्बर 6 का वार्ड अध्यक्ष सुभाष चापागाईज्यू, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष होमनाथ सापकोटा अथवा कार्यपालिका सदस्यज्यू, वार्ड नम्बर 9 का वार्ड अध्यक्षज्यू र यस कार्यक्रमका जयश्री सामुदायिक वनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय उपभोक्ता सदस्यज्यूहरू, आज म अत्यन्त नै खुसी छु, किनभने नारायणी सामुदायिक वनले छोटो समयमा आएर यहाँ धेरै कार्यक्रमहरू मैले बयानै गर्न नसक्ने खालका कार्यक्रमहरू यहाँहरूले चाहिँ अगाडि ल्याउनु भएको छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामुदायिक वनले जहाँ छुन पर्ने, नारायणी सामुदायिक वनले जहाँ जहाँ छुन पर्ने हो, जो जो बढी लाभान्वित हुन्छन्, जो जसलाई हामीले प्रदान गर्न पर्ने हो दृष्टिकोणमा त्यो भयो जस्तो म आफूले अनुभव गरेको छु। चित्त त धेरैको नबुझ्न सक्छ, मलाई मन परेको चिज अर्कालाई मन नपर्न सक्छ, मैले देखेको कुरा अर्काले नदेख्न सक्छ, तर पनि समग्र हेर्दाखेरि धेरै ठाउँहरू मैले आफूले पनि चिनेको जानेको सबै कुराहरू भएको हुनाले धेरै ठाउँमा छुन पर्ने कुराहरू यो नारायणी सामुदायिक वनले छुए जस्तो मानेको छु। तर पनि यतिमा मात्र हाम्रो सन्तुष्टि हुने कुराहरू छैनन् र हामीले जति पनि कुराहरू हामीले लगानी गरेका छौँ, हामीले प्रदान गरेका छौँ, हामीले यहाँ गरिबी न्यूनीकरण भनेका छौँ, नेपाल सरकार यसमा लागेको छ, विभिन्न यहाँ एनजिओहरू लागेका छन्, विभिन्न सङ्घ संस्था लागेका छन्, सामुदायिक वनहरू लागेको छ। गरिबी न्यूनीकरण किन हामीले गर्न सकेका छैनौँ त? हामीले खोज्न पर्ने त्यहाँ जरुरी छ। मान्छे वास्तवमा भन्ने हो भने गरिब कोही पनि हुँदैन, त्यो मान्छे मात्रै गरिब हुन्छ, अपाङ्ग गरिब हुन्छ, जसको दिमागले काम गर्दैन त्यो मान्छे गरिब हो, जो मान्छे रोगी छ त्यो मान्छे गरिब हो। तर हामी सफल मान्छे चाहिँ किनभने हामी कहिले पनि गरिब हुँदैनौँ। परिस्थितिले हिजो हाम्रो कारणले कोही मान्छेले ती चिजहरूलाई राम्रोसित संरक्षण गर्न सक्यो, कसैले सकेन, कसैले बढी लापरवाहीको कारणहरू तिन हुन सक्छन् र त्यो मान्छे मात्रै सफल हुन्छ जोसित शिक्षा छ, जोसित शिक्षा छैन त्यो मान्छे पनि गरिब हुनसक्छ। त्यसो भएको हुनाले सामुदायिक वनहरूलाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, शिक्षामा बढी हामीले लगानी गर्नु पर्यो। गैँडाकोट नगरपालिकाभित्र हाम्रो साबित गैँडाकोटहरूमा हामीले यस्तै कार्यक्रमहरू जो मान्छेबाट हामीले शिक्षित मान्छे बनाउन सक्यौँ त्यो ठाउँ टोल नगर वार्ड सफल नगर टोल वार्ड हुनसक्छ। किनभने जब मान्छेले बुझ्दै जान्छ, पढ्दै जान्छ, हामीले गरिब न्यूनीकरणका कुराहरू ल्याएका छौँ, यसलाई खर्च गर्ने भनेका छौँ र हामीले त्यसलाई के गर्यौँ टोल टोलमा अथवा भोलिका दिनहरूमा अब हामीले यो चरणसम्म आइपुग्दाखेरि यी कार्यक्रमहरू गऱ्यौँ, कुन कुन कार्यक्रम गर्दा हामी सफल भयौँ त, कुन कुन ठाउँमा लगानी गर्दा हामी सफल भयौँ, त्यो कुरालाई भोलि संस्थाले पनि त्यसलाई जानकारी लिनुपर्छ र कुन कुन ठाउँमा हामीले लगानी गर्दाखेरि राम्रो भएको छ, के के कार्यक्रमहरू गर्दा राम्रो भएको छ, त्यो कुराहरू संस्थाले गर्नुपर्छ। कार्यक्रमको लागि कार्यक्रम मात्रै गरेर पनि हुँदैन, किनभने अबका दिनहरूमा तपाईँ हामीले सामुदायिक वन महासङ्घले विभिन्न किसिमको अवधारणाहरू ल्याएको छ र नयाँ अब पुस्ताहरूलाई पनि हामीले सामुदायिक वनहरूमा ल्याउनु पर्ने कुराहरू हामीले केन्द्रीय महासङ्घमा पनि त्यो कुराहरू चलेको छ। नयाँ कार्ययोजना विधान त हाम्रो अहिले परिमार्जित भएको छ, संशोधन भएर नयाँ कामहरू भएका छन्। पहिला हामीले अर्को अनुभवले काम गर्थ्यौँ, अहिले अर्कै अनुभवले हामीले काम गरिरहेका छौँ। सामुदायिक वनहरूले हाम्रो सिलेक्सन प्रणाली अनुसार हामीले आएका छौँ। हिजो हामी एउटा प्लस सिस्टम अनुसार ढलपडा सुखलकडा किसिमले काम गर्थ्यौँ भने अहिले किनभने 80 वर्ष माथिका, 80 वर्षभन्दा माथिका रुखहरूलाई हामीले छनौट गरेर काट्ने कटन गर्ने खालका कार्यक्रमहरू ल्याएका छौँ। यो हाम्रो यो नयाँ अनुभव हो। त्यसो भएको हुनाले हिजो हाम्रो पुस्ताले गरेका, हिजो पुर्खाले गरेका कुराहरू कतिपय कुराहरू हामीले संस्कारविहीन पनि छौँ, हामीले संस्कार छोडेका छौँ। सामुदायिक वनका कुराहरू हिजो अग्रजहरूले गर्नुभयो, यहाँ बाहरू धेरै बाहरू हुनुहुन्छ। हिजो उहाँहरूले सामुदायिक वनहरू हुर्काउँदा, यहाँ सामुदायिक वनमा लगानी गर्दा उहाँहरूले चाहिँ पसिना बगाउँदा कस्तो किसिमको अवस्था थियो र अहिले कस्तो किसिमको छ। अहिले धेरै सहज परिस्थिति छन्, तर पनि अबका पुस्ताहरूले त्यो कुरो बुझ्न जरुरी छ। धेरै हाम्रो नयाँ पुस्ताहरूलाई यसमा हामीले जोड्नु पनि जरुरी छ। सामुदायिक वन भनेको कमाइ खाने भाँडो भन्ने खालका पनि दृष्टिकोण हुन सक्छन्, तर जो मान्छेले यहाँ अनुभव गरेको छ, जो मान्छेले बुझेको छ, जो मान्छेले सामुदायिक वन हेरेको छ, ती मान्छेलाई मात्रै थाहा छ। बाहिरी रूपमा हेर्ने मान्छेहरूलाई कुरा गर्ने एक थरी समाजमा कस्तो खालको मानसिक छ भने हाम्रो एक थरी कुरा मात्रै काटिराख्ने, जीवनमा केही गर्न नपर्ने कुरा मात्रै काटिराख्ने खालको समाज पनि छ हाम्रो, र त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। यो शिक्षाबाटै हामीले परिवर्तन गर्नुपर्छ। त्यसो भएको हुनाले नयाँ पुस्तालाई 30 वर्ष मुनिकालाई पनि अब सामुदायिक वन महासङ्घमा एकजना, दुईजना, तिनजना हिजोका अग्रजहरूले के के गर्नुभएको थियो, भोलिका कुराहरूलाई के गर्नुपर्छ, त्यो पुस्तान्तरणको कुराहरूलाई पनि भोलिका दिनमा जोड्नुपर्छ। र अर्को कुरा के हो भने महिला सशक्तिको कुराहरू आएका छन्। महिला सशक्तिको कुराहरूमा यहाँ तालिमको 21 दिने तालिमको कुराहरू पनि छन्। यो तालिम तालिमको लागि मात्रै सीमित नहोस्। यहाँ जति पनि महिला दिदीबहिनीहरूले तालिम लिनुहुन्छ, प्लम्बिङ तालिम भनेको छ, विविध तालिमहरू भनेको छ। यही तालिम लिएका महिला दिदीबहिनीहरू 21मा 21 जनै भोलि अरू सामुदायिक वनमा पर्दाखेरि प्रशिक्षकको रूपमा तपाईँहरू तयार भएर निस्किनुपर्छ, बल्ल तालिमको उपलब्धि हुन्छ। त्यसमा तपाईँको पनि जीविकोपार्जन पनि तपाईँको चल्छ, संस्थाको उद्देश्य पनि परिपूर्ति हुन्छ। त्यसो भएको हुनाले यी कुराहरूलाई जुनसुकै संस्थाले ल्याएका कुराहरूलाई पनि तालिमका लागि तालिम मात्रै सीमित नहोस्। र मैले अझै पनि अनुरोध गर्छु, बढी मात्रामा कहाँनिर पिछडिएको वर्ग छ मान्छे, हामी त्यसै असभ्य हुँदैनौँ। त्यसो भएको हुनाले शिक्षामा अझै बढी मात्रा जो मान्छे बढी लाभान्वित हुन्छन् त्यहाँ लगानी गर्ने। र हामीले, मैले त पहिलेदेखि भन्ने गरेको छु, अहिले किन नेपाल सरकारले पनि एउटा हरित उद्योगहरू सञ्चालन गर्ने भनेको छ, कसरी सकिन्छ र भोलिका दिनहरूमा त्यसलाई हामीले डाइरेक्ट रूपमा अहिले भर्खरै नसके पनि भोलिका दिनहरूमा ती कुराहरूलाई अगाडि बढाउने किसिमको चाहिँ मैले जानकारी गराउन चाहन्छु। र धेरै कुरा नभएको समयले पनि डाँडो काटिसकेको छ। यति भन्दै यो नारायणी सामुदायिक वन जिल्लामै प्रथम भएको हुनाले अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति, सल्लाहकार, संस्थापकज्यूहरूलाई र उपभोक्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार, हरित अभिवादन।